तब हामीले यो जीवनमा हरेक कर्महरू गर्छौँ सुखी आनन्द जीवन व्यतीत गर्नका लागि र सांसारिक विषयहरूबाट हामीले परम आनन्दको आशा राखेको हुन्छौँ, खोजी गरेका हुन्छौँ र त्यसले गर्दा त्यो परम आनन्द खोज्नको लागि नै हामी दुनियाँ रात दिन विषयको भोगमा डुबिरहेका छन्, खोजिरहेका छन्। हरिको चिन्तन गर्ने एकछिन पनि फुर्सद छैन र आत्माको चिन्तन गर्ने एकछिन पनि फुर्सद छैन। त किन उहाँहरूले फुर्सद निकाल्न सकिन भन्दा आत्माको चिन्तन भनेको त्यसको फर्मुलै थाहा छैन, हरिको चिन्तन भनेको पनि थाहा छैन। अब त्यहाँबाट कसरी आनन्द प्राप्त गर्नुपर्ने, त्यो हरि भनेको कहाँ बस्छ, त्यो आत्मा भनेको कुन चराको नाम हो, होइन? अब यो प्रकारको भ्रमित छ समाजमा। अन्त कसरी चिन्तन गर्ने? अन्त अब हामीले आज के को चिन्तन गर्छौँ? विषयको। त्यसले गर्दा हाम्रो जब सद्गुरुदेव श्री गुरु महाराजजी समयको महापुरुष हुनुहुन्छ, हर चिज समयको महत्त्व हुन्छ, हर चिज। त्यसले गर्दा हामीले समयकोलाई नै महत्त्व दिनु नै हाम्रो जीवनको भलाइ हो। सन्तहरूले भन्नुहुन्छ समयको डाक्टर, समयको वैद्य, समयको हाकिम, समयको राजा भन्छ। यो चिज चाहिँ समयकोलाई मान्नु अरे, राजा पनि समयको लागि भनेर। आज राजा छैन, समयमा हामीले मान्यौँ, होइन? अब अहिलेको हाम्रो जो समय काल बितिरहेको छ, यति बेला हामीले कसलाई मान्दैछौँ? समयको हाकिम भनेको अहिलेको शासक जो हुनुहुन्छ उहाँहरूलाई हामी मान्छौँ, उहाँहरूको पासमा जान्छौँ काम बनाउनुलाई। समयको डाक्टर, समयकै डाक्टर जो छ अस्पतालमा, त्यहीँ गएर हामी आफ्नो रोगको इलाज गर्छौँ। अनि महापुरुष चाहिँ कहिलेको? द्वापर युगको, त्रेतायुगको, सत्ययुगको। अब हामीलाई सत्ययुगको डाक्टरले काम चल्दैन, सत्ययुगको हाकिमको पनि काम चल्दैन, सत्ययुगको राजाले पनि काम चल्दैन, होइन? द्वापर युगको पनि चलेन, त्रेतायुगकोले पनि चलेन। अब हामीलाई वर्तमानको डाक्टर, वर्तमानकै राजा, वर्तमानकै हाकिम, वर्तमानकै वैद्य भने जस्तै महापुरुष पनि सद्गुरु पनि समयको। त समयकोलाई मान्यौँ भने नै हामीले वेदौँका रहस्य, ब्रह्म तत्त्वको रहस्यलाई समयकै सद्गुरुले बुझाउन सक्नुहुन्छ। तर हामी त्यसमा चाहिँ विश्वास गर्दैनौँ, होइन? त्यसले गर्दा हामी शास्त्र नबुझेर, सत्सङ्गको महत्त्व नबुझेर अन्यलमा परेका छौँ। र आज सद्गुरु महाराजजी समयको युग पुरुष हुनुहुन्छ, समयको महापुरुष हुनुहुन्छ। उहाँकै कृपाले आज हामीलाई यो सत्सङ्गको कार्यक्रमहरू मिलिरहेको छ। दैनिक फुर्सद निकाल्नेलाई दैनिक मिल्छ, फुर्सद ननिकाल्नेलाई हप्तामा जरुर, हप्तामा नमिले 15, 15मा नमिले महिना दिनमा जरुर, फुर्सद हुनेलाई त दैनिकै। त यसकारण यो कसको कृपा? समयको सद्गुरुको, समयको युग पुरुषको कृपा हो। हामीलाई यो सत्सङ्ग रूपी गङ्गामा डुब्की लगाउने मौका प्राप्त भइरहेको छ। भगवान ज्योति स्वरूपमा हुनुहुन्छ, लाइट हुनुहुन्छ उहाँको रूप। परमात्माको नाम अव्यक्त छ, कहाँ छ भन्दा सबको घटघटमा रमन गरिरहनु भएको छ। मानव चोलामा नै त्यो चिजलाई जान्न पर्छ भनेर हामीले वक्ताहरूजीबाट सुन्यौँ। अब हामीले सुन्नुमै सीमित रह्यौँ भने शून्यमै परिणत हुन्छ, तर सुनेर त्यसलाई विचार गर्ने, मनन गर्ने मनन गरिसकेपछि कर्ममा उतार्ने, व्यवहारमा, तब मात्रै हामीले मानव जीवन, आफ्नो जीवनको रहस्य पनि बुझ्छौँ। के को लागि म मान्छेको चोला भएर आएँ, मैले के गर्नुपर्छ, मेरो मार्ग के हो, मेरो भक्ति के हो भन्ने कुरोलाई तब हामी बुझ्न सक्छौँ। र जीवन चक्रलाई चाहिँ हामी धर्मको आधारमा, धर्मको अनुभूति गर्दै हामीले जीवन चक्रलाई सुचारू रूपले के गर्छौँ, चलाउँछौँ। तर यो कुरोलाई बुझेनौँ भने हामी खानु पिउनु सुत्नुमै हाम्रो आयु सब समाप्त हुन्छ। खाना पीना सो जाना सब काम है पशु समाना, क्यों मनुष्यको देह धारी रे, हरि भजन करो सुखकारीले। खानु पिउनु सुत्नु उठ्नु यो काम त पशुकै समान हो। त यति नै गर्नु थियो भने किन मनुष्यको शरीरमा जन्मिनु पर्यो? त्यो त सन् अरू पशु युनि अरू युनिमा मिलिरहेको। त्यसकारण यो मनुष्यको शरीर चाहिँ किन मिल्यो? हरिको भजन गर्नलाई भनेर भने। हरिको भजन गर्नलाई, हरिको भजनमै सुख छ भनेर चाहिँ आत्मद्रष्टाले यसरी बताउनु भयो। र अब हामी तपाईँ भगवानको दर्शन गर्नु सबैलाई मन लागेको छ अरे। अहो भगवान ज्योति स्वरूप हुनुहुन्छ अरे, कस्तो छ होला हैन? त्यो ब्रह्मज्ञान भन्ने प्राप्त नगरी कल्याण छैन, गर्भको ज्ञान जान्नुपर्छ भन्यो, सत्सङ्गमा सुन्यौँ। त्यो गर्भमा पनि भगवानको नाम जपेको थियौँ अरे। अब त्यो गर्भमा भगवानको नाम जप्यौँ, त्यो नाम के होला त्यसलाई चाहिँ जान्नु पाए हुन्थ्यो। र हामीभित्र नै त्यो चिज छ भनेर सम्झाउनु भयो। कस्तो छ होला भनेर चाहिँ सबैलाई एउटा उत्सुकता हुन्छ होइन। त्यो गर्नुलाई चाहिँ के गर्नु पर्यो भनेर भन्दा चाहिँ त्यो गर्नुको लागि चाहिँ गुरु धारण चाहिँ गर्नुपर्छ, गुरु बनाउनुपर्छ, गुरुको पासमा जानुपर्छ भनेर। अन्त अब तपाईँहरू गुरु बनाउनु तयारी हुनुहुन्छ त भनेर, तयारी छौँ भनेर भन्छ है। गुरुको पूजा गर्नु तयारी हुनुहुन्छ कि हुन्न? यसमा चाहिँ हिचकिचाउँछ। गुरुको पूजा गर्नु, गुरु बनाएपछि त गुरुको त पूजा गर्नु पर्यो हैन। जस्तो तपाईँहरू हप्तै पछि आएर देखिरहनु भएको छ, यहाँ न शिवजीको मूर्ति राखेको छ, न राम सीता, न राधा कृष्ण, न भगवती, न माता काली, न मनोकामना, कोही पनि छैन। तर यिनीहरूले चाहिँ त्यही गुरुलाई नै आरती उतार्दो रहेछ, त्यही गुरुलाई नै पुज्दो रहेछ। सबैजना आउँछन् त्यही गुरुलाई ढोग्छन्, अन्त आएर पनि त्यही गुरुको अगाडि उतार्छन्। न त्यहाँ राम छ, न त्यहाँ कृष्ण छ। त्यो हेरिरहनु भएको छ तपाईँले यहाँ। अन्त हाम्रो साथमा तपाईँहरू पनि आएर चाहिँ ढोगेर चाहिँ जानुहुन्छ है। ज्ञान लिएपछि घरमा यसरी राखेर ढोक्नु सक्नुहुन्छ कि हुन्न? मेरो प्रश्न। घरमा राख्नु सक्नुहुन्न भनेपछि ज्ञान लिएर गुरुको अपमान भयो भने कसरी हुन्छ? र मैले कतिजनालाई भने गुरु महाराजजीको फोटो लानुहोस् है, पूजा रुम छ, सधैँ पूजा गर्ने ठाउँ नै छ भने त्यहीँनिर गुरुको महाराजजीको फोटोलाई राखेर अरू भगवान्कै साथमा आरती गर्नुहोस्, पूजा गर्नुहोस् भनेर भने होइन। छैन छैन, तपाईँले त्यसरी गर्नुभएको छैन भने ठिक छ, एउटा पूजा रुम बनाउनुहोस्, महाराजजीको फोटो राख्नुहोस्, मेडिटेसन ध्यान गर्ने रुम पनि ती बनाउनुहोस्, ब्रह्ममुहूर्तमा उठेर त्यहाँ बसेर ध्यान गर्नुहोस्, गुरु कृपा गुरुको आशीर्वाद पनि मिल्छ, ध्यान पनि लाग्छ भनेर भने त यसरी लानुहोस् है भने नि लानु एकदम हिचकिचाउँछ। त्यो महाराजजीको फोटो लानु घरमा राख्नै सक्दैन। अब गुरुलाई बिहान बेलुका घरमा राखेर नमस्कार गर्नै हामीले सकेनौँ भने ज्ञान किन लिने? फर्स्ट मैले एकदम खुल्ला भनिदिँदैछु, ए भर्सी ज्ञान त लियौँ, तिनीहरूको त अरू भगवान्को त पूजा नगर भन्दो रहेछ, त्यही गुरुलाई लगेर पूजा गर, भगवान् पनि हो यो, परमेश्वर पनि उही भन्दो रहेछ, कहाँ हुन्छ त्यसरी भन्ने भन्यो। मैले कतिलाई प्रश्न गरेँ, प्रश्न गर्दाखेरि कतिले चाहिँ के भने नि, कति किन यसरी हिचकिचाउँछन् भनेर मैले भने, ज्ञान लिनु इच्छुक भयो, गुरु पनि बनायौँ, गुरु महाराजजीको अगाडि सङ्कल्प पनि भयो, व्यवहारिकता प्र्याक्टिकल रूपमा गुरु बनाइयो, वेदौंका नीति अनुसार व्यवहारिकता रूपले विधिपूर्वक गुरु धारण गरियो। जस्तो वर्तमान गर्दाखेरि विधिपूर्वक गुरु बनाइन्छ नि, साइत जुराएको हुन्छ, गुरु बोलाइएको हुन्छ, यज्ञ बनाइएको हुन्छ, तोरणहरू टाँगेको हुन्छ, गुरुजी आउनु भएर मन्त्र जपेर विधिपूर्वक त्यहाँ होमादि यज्ञ गरेर विधिपूर्वक जो उपनयन संस्कार हुने व्यक्ति पनि और मुण्डन गरेर नुहाई धुवाई गरेर अब लुगा नयाँ कपडा सिलाएर लगाएर विधिपूर्वक त्यहाँ यज्ञमा बसेर भगवानको पूजा, पञ्चदेवहरूका पूजा गरेर विधिपूर्वक गुरुले के गरिदियो, जनै संस्कार, उपनयन संस्कार भएपछि अब म पक्का पवित्र भएँ, अब मलाई मेरो गुरु हुनुहुन्छ, मलाई मन्त्र दिने गुरु हुनुहुन्छ, म ऊ गुरुको मन्त्र जपेर नै म कल्याण हुन्छु भनेर विश्वास हुन्छ त्यहाँदेखि। त्यसरी नै आत्मज्ञान लिनका लागि पनि विधि पुर्याएरै गुरु धारण गरिन्छ। पत्रम पुष्पम फलम तोयम, योमा भक्ति, मैले फल प्रसाद जे जस्तो मैले श्रद्धाले जुटाएको छु, मैले यो मेरो भक्ति रूप श्रद्धा लिएर म पत्रम पुष्पम फलम तोयम म भक्ति, म त्यो भक्ति लिएर गुरु महाराज तपाईँको शरणागतमा आएको छु, मैले समर्पण गरेँ तपाईँलाई, तपाईँले मलाई ब्रह्म ज्योतिको बोध गराइदिनुहोस् भनेर व्यवहारिकता हामी ज्ञान लिन्छौँ। लिइसकेपछि ऊ गुरुलाई पूजा गर्नु हिचकिचाउँछौँ। गुरुमाथि शङ्का भयो नि त भएन। ज्ञान लिने गुरुमाथि शङ्का गर्यो भने कसरी कल्याण हुन्छ? देवऋषि नारद मुनिले ज्ञान लिनुभयो, ज्ञान लिइसकेपछि फेरि वैकुण्ठमा जानुभयो। वैकुण्ठमा गएपछि नारायणले सोध्नुभयो कि नारद मुनि तिमीले ज्ञान लियौ, गुरु बनायौ भनेर। गुरु त बनाए तर भनेर भन्नुभयो। अब शङ्का भयो गुरुमाथि, गुरु त बनाए तर, अब भगवानले तिमीले ज्ञान दिने गुरुमाथि तर लगायो, तिमी 84 लाख युनिमा जानुपर्छ। अब नारद मुनि त अब छक्कै पर्यो, अरे म त मुक्ति हुनुको लागि, उद्धार हुनुको लागि बिना गुरु कल्याण छैन भनेर मैले आज गुरु धारण गरेँ, तर आज म गुरु धारण गरिसकेर पनि मलाई भगवान्ले 84 लाख युनि भ्रमण त पुग गर्नुपर्छ, लाख युनिमा जानुपर्छ भन्नुभयो। किन? तिमीले गुरुमाथि शङ्का गर्यौ, ज्ञान लिने गुरुमाथिले तिमीले शङ्का तर लगायौ, पूर्ण गुरुप्रति तिम्रो श्रद्धा देखिएन, तब तिमी 84 लाख युनि। प्रभु मलाई क्षमा गर्नुहोस्। त किन तर लगाए त नारद मुनिले गुरुमाथि भन्दा, भगवानले नारद मुनिलाई कस्तो खालको एउटा अहम थियो भने, म त ब्रह्मलोक पनि जान्छु, ब्रह्मजीको पनि दर्शन गर्छु, कैलाश जान्छु भगवान शिवजीको दर्शन गर्छु, देवलोक जान्छु इन्द्रको दर्शन गर्छु, वैकुण्ठ आउँछु नारायणको दर्शन गर्छु। म जस्तो सबै लोकमा पुगेर सबैको दर्शन गरेर यति महान योगी महान भक्त म भन्दा बाहेक अरू कोही पनि छैन भन्ने खालको एक प्रकारको उसकोमा यो प्रकारको एउटा अहम थियो। अनि जहाँ नारद मुनि ले बस्नुहुन्थ्यो, आफ्नो पाउ राख्नुहुन्थ्यो, त्यहाँ चाहिँ विष्णुजीको दरबारमा चाहिँ सेवकहरूले त्यो ठाउँ चाहिँ लोट्याउने गर्नुहुन्थ्यो नारद मुनि उठेर गएपछि।
नारद मुनिले किन मैले टेकेको भूमि, म बसेको भूमि किन लोट्याउँछ भनेर भन्दा तिमीले गुरु बनाएको छैनौ, तिमीले आज तक तत्त्वदर्शी महापुरुषलाई गुरु बनाएर आत्मज्ञान प्राप्त गरेको छैनौ, त्यसले गर्दा तिमीले टेकेको भूमिहरू अपवित्र भएर लोट्याएको भनेर। अरे म त यत्रो सबको दर्शन गर्छु, सब लोक पुग्छु, फेरि पनि म अज्ञानी भन्दा हुँदैन, योले ज्ञान त लिनुपर्छ नारद मुनि, आत्मज्ञान नलिकन कल्याण छैन भनेर भन्नु। अब के गरौँ त गुरु, कसलाई गुरु बनाऊ भन्यो नारद मुनिले। भगवान विष्णुले भन्नुभयो बिहान उठेर तिमी गुरु धारण गर्नु जानु, जो बाटोमा भेट्छौ उसलाई गुरु बनाउनु भन्यो। अब भगवानको आज्ञा मान्नु पर्यो। बिहान उठेर जाँदाखेरि जालारी जाल बोकेर माछा मार्नु जाँदै थिए। अब भगवानको आज्ञा पालन गरे, जो पहिला भेट्नु उसलाई गुरु बनाउनु। जालारीलाई गुरु बनाउनु भयो। जालारीले उहाँलाई ज्ञान दिनुभयो। ज्ञान दिएर विष्णुको पासमा पुग्यो, ज्ञान ल्याऊ विष्णु। नारद मुनि भन्दा ज्ञान त लिएँ तर भन्नुको अर्थ जालारी हो मेरो गुरु, जालारीबाट ज्ञान लिएको मलाई के कल्याण हुन्छ। जाति न पुछो, अहिले पूछ लीजिए ज्ञान, भेष देखे मत भूलिए, पूछ लीजिए ज्ञान, मोल करो तरवार का पड़े रहना दे म्यान। भेष देखेर भ्रमित नहुनुहोस् अरे, भेष देखिए मत भूलिए, पूछ लीजिए ज्ञान। तपाईँ के थरीको हुनुहुन्छ हैन, तपाईँको गोत्र के हो? अब यतातिर लाग्यौँ भने कल्याण छैन। त्यसले गर्दा यो सोध्नुभन्दा पहिला ज्ञान सोध्नु अरे, पूछ लीजिए ज्ञान, ज्ञानको तुलना गर्नुहोस्, गोत्र जातको तुलना हुँदैन। जाति न पुछो साधु कार्य, पूछ लीजिए ज्ञान, मोल करो तरवारको परिरहन दो म्यान। तरवारको मोल हुन्छ, दापको मोल हुँदैन। हामी हतियार चाहियो, खुकुरी चाहियो, तरवार चाहियो। त्यहाँ पसलमा गएर खुकुरीलाई निकालेर भुइँमा राखेर चाहिँ साउजी यो दापको दाम कति हो भन्छ। दाप त सोधै आइहाल्छ, तर मोल हुन्छ के को? हतियारको मोल करो तरवारका, मोल हुन्छ ज्ञानको। त यसकारण नारद मुनिलाई त्यो अहम भयो, मैले चाहिँ जालारीबाट ज्ञान लिएँ, मेरो गुरु त सानो भनेर भने। तब नर्क पठायो। अब के गर्नु, मलाई माफ दिनुहोस् भनेपछि फेरि भगवानले गुरुलाई नै गएर तिमीले माफ माग भनेर भने। मेरो अपमान होइन, तिमीले त्यो ज्ञान लिएपछि गुरुको अपमान गर्यौ, गुरुमाथि शङ्का गर्यौ, त्यसले गर्दा त्यो त अपमान, तिमीले त नर्क त भोग्नुपर्छ भन्यो। तर नारद मुनि गुरुको पासमा गएर आफ्नो भुल प्रस्तुति गरे। त्यहाँ मैले यो भुल गरेँ हजुरमाथि, यो शङ्का गरेँ तपाईँमाथि, मेरो यो शङ्का थियो भनेर मलाई तपाईँमाथि गुरुमाथि गरेको शङ्काले मलाई 84 लाख जानु पर्दछ, भगवान्ले मलाई 84 लाख युनि पठाउँदैछ। कसले बचाउँछ? फेरि गुरुले बचाउँछ। गुरु रुठे कोही नहीं सहायक अरे, हरि रुठे को गुरु सहायक। गुरु रिसाए भने कसैले पनि यो 14 लोक भुवनमा कसैले पनि मद्दत गर्नु सक्दैन, तर भगवान रिसाए भने कसले मद्दत गर्छ? गुरुले बचाउँछ। त गुरु त्यस्तो चिज हो। त्यसले गर्दा गुरुले के भन्नुभयो? त्यसो भने 84 लाख युनि तिमीले म माथि शङ्का गर्यौ, 84 लाख युनि नभोग्ने उपाय म तिमीलाई सिकाइदिन्छु भने। त के हो भन्दा विष्णु भगवान्कोमा जानु तिमी, अनि 84 लाखको एउटा चित्र तयारी गर्नु लाउनु। त चित्र तयारी गरिदिनुहुन्छ, अनि कुन कुन नर्कमा जानुपर्ने, कुन कुन 84 युनिमा म भ्रमण गर्नुपर्छ, त्यसको चित्र तयारी गरिदिनुहोस् भन्ने भगवान्ले तयारी गरिदिनुहुन्छ। त्यही चित्रमाथि बसेर चिच्याउनु, रुनु, कराउनु, भगवान्ले सोध्छ के गरेको भन्दा 84 भोगेको भन्नुभयो। त्यही गएर भगवान्लाई भन्नुभयो, भगवान्ले 84को चित्र तयारी गर्नु। नारद मुनि त्यहाँमाथि बसेर रुने चिच्याउने गर्नुभयो। अन्त के भयो नारद मुनि, तिमी किन यसो गर्छौ भन्दा मैले 84 लाख युनि भोग्दैछु। यो जुन अब म गएर 84 लाख युनि नर्क भोग्नु, 84 लाख युनि भोग्नु पनि तपाईँकै सृष्टि हो। यो अहिले यो बनाएको जो म्याप छ नि, यो पनि तपाईँकै सृष्टि हो। त्यसमा र यसमा के फरक? त मैले त 84 हो। तब गुरुले ल ठिक छ, भगवान्ले तिमी 84 भोग्नु पर्दैन, गुरुले तिमीलाई 84 लाखबाट बचाउने उपाय सिकाइदियो, तिमी बच्यौ भनेर भने। त भन्नुको भाव अर्थ गुरु नै भगवानको रूप बन्नुहुन्छ, फेरि भगवान नै के हुन्छ? गुरु। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। गुरु भगवान अनेक रूप धारण गर्नुहुन्छ। देवर्षि नारद मुनिको शङ्का समाधान गर्नुलाई भगवान जालारीको रूप विष्णुको नारदको गुरु बन्नु आउनुभएको थियो जालारी बनेर। त अर्को जालारी थिएन, विष्णु भगवान नै थियो। यसरी बुझाउनु भए आफै गुरु बनेर आफै भगवान बनेर आफ्नो शिष्यलाई भ्रमबाट कसरी निकाल्नुहुन्छ मनुष्य शरीरमा आएर, त्यो कुरो चाहिँ शिष्यहरूले बुझ्नुपर्छ। तपाईँ हामीले बुझ्नुपर्छ, हामी भ्रममा पर्नु हुँदैन। भ्रममा पऱ्यौँ भने फेरि पर्यो पर्यो, फेरि हामी कहिले पनि उम्किँदैनौँ, भ्रमबाट कहिले मुक्त हुँदैनौँ। तर सत्सङ्ग सुनेर मनन गरौँ, मनन गरेर हामीले त्यो चिजलाई बोध गरौँ। यसकारण तब गुरु बनेर जब महापुरुषहरू परमपिता परमात्मा मनुष्य शरीर धारण गरेर संसारमा गुरु बनेर आउनुहुन्छ त हामीले चिन्नु पर्यो। यसकारण सद्गुरु महाराजजी समयको युग पुरुष हो। उहाँ आज ज्ञानको प्रचार गर्दै हुनुहुन्छ। उहाँको कला कौशल, उहाँको निर्देशन, उहाँको जो कर्म, उहाँको जो त्यागको वर्णन गर्नु हामी सक्दैनौँ। अवर्णीय, अथा अनन्त अनन्त, त्यो हाम्रो यो छोटो जिब्रोले भ्याउँदैन। गुरु महाराजजीको महिमा, उहाँको कर्म हामीले गाएर यो आँखा हाम्रो थाक्छ, बुद्धि हाम्रो थाक्छ, सबै थाक्छ। केवल यति मात्रै हामीले सोच्नुपर्छ, उहाँले हाम्रो उद्धारको लागि ज्ञान दिनुभयो, त्यो ज्ञानको उहाँको आज्ञामा बसेर ज्ञानको पालन गर्नुमा हाम्रो कल्याण छ। तर गुरुले जे गर्छ त्यो गर्नुमा हामी लाग्यौँ भने कल्याण छैन। किन? गुरुले जस्तो हामी गर्नै सक्दैनौँ, होइन? गुरुले के गर्छ त्यतापट्टि जाने होइन, गुरुले हामीलाई के आज्ञा गरेको छ त्यो पालन गर्ने हो। हामी त्यतापट्टि गयौँ भने फेरि हामी भ्याउँदैन हाम्रो बुद्धिले। त यसकारण हर युगमा महापुरुषहरू धरातलमा आएर ज्ञानको प्रचार गर्नुभयो, गुरु बनेर आएर। र गुरु र भगवानमा हामीले कसरी बुझ्ने भन्दा जो भक्तले अनन्त यो वर्णन गाएर गर्न सकिँदैन। परम ब्रह्म परमात्मा जसको वर्णन गर्यो वेदले भर्गो भनेर, भर्गो ज्योति भनेर, परमहंस रूपी परमात्मा प्रकाश भनेर वर्णन गर्नुभयो। ज्योति साम ज्योति, ज्योतिको पनि परम ज्योति भनेर चाहिँ यसरी वर्णन गर्नुभयो। शास्त्रमा ज्ञानी सन्तहरूले यसरी वर्णन गर्नुभयो। अब त्यो चिजलाई हामीले बोध गर्नको लागि गुरु चाहियो। गुरुले हामीलाई त्यसको मार्ग बताइदिनु भने ज्ञान दिनुभयो। रामायणमा यति मिठो तुलसीदासजीले गाउनुभयो, धन्य मेरो नेत्र, अरे यो आँखा पनि मेरो धन्य भयो। अरे परमहंस परमात्मा यति सुन्दर मनुष्यको रूप धारण गरेर आउनुभयो, आज मेरो नेत्र पनि धन्य।
आज मेरो यो शिर पनि धन्य। आज मैले यस्तो मनोहर रूप चेतन मनुष्य चोलामा आउनुभएको प्रभुलाई मेरो यो नेत्रले दर्शन गर्नु पाउनु पनि मेरो अहोभाग्य हो। उहाँद्वारा परम ब्रह्म परमात्मा परमहंस प्राणीको घटघटमा रमन गर्ने वाला अव्यक्त अक्षर परावाणीको विषय जसको मलाई मनन गर्ने, स्मरण गर्ने, मनलाई लगेर त्यहाँ जोडेर परम गायत्रीको उपासना गरेर त्यो तत्त्वको बोध गर्ने उहाँले नै मलाई कृपा गर्नुभयो। आज म यो चिजलाई मनन गर्छु, ध्यानमा बस्छु, अन्तर्जगतमा उहाँलाई त्यो रूपमा बोध गर्छु, आँखा खोलेर उहाँको सानिध्य जान्छु, मनोहर यति सुन्दर चेतन रूपमा देख्छु, धन्य भनेर निराकार र साकारको वर्णन गर्दै तुलसीदासले यति मिठो वर्णन गर्नुभएको छ। आज हाम्रो पनि जीवन धन्य, यस्तो मनोहर सद्गुरु महाराजीको लीला, उहाँको कर्म, उहाँको दिव्य वाणी श्रवण गर्नु पाउनु, यो नेत्रले आज यी परमात्मा मनुष्य शरीरमा आएर गुरु बनेर आज हामीले उहाँको शरणागत गएर यो नेत्रले उहाँको दर्शन गर्नु पाउनु, आज यो शिर उहाँको चरणमा स्पर्श गरेर धन्य धन्य गर्नु पाउनु, आज हाम्रो घटमा त्यो निराकार परब्रह्मा परमात्मा हाम्रो हृदयमा बसेर श्वासको क्रियालाई सञ्चालन गर्ने ज्योतिको पनि परम ज्योतिको निराकारको बोध गर्ने पनि ज्ञान उहाँबाट प्रदान गर्नु पाउनु हाम्रो दुईटै हातमा लड्डु। यो कुरोलाई बिना शङ्का रहित निर्मल पवित्र भावना लिएर सधैँ गुरुको आज्ञामा बसेर भजन गरौँ, साधन गरौँ, गुरुको सेवा गरौँ। यसैमा तपाईँ हाम्रो कल्याण छ, यसैमा जीवन धन्य छ। सबको घर घरमा महापुरुषको फोटो सजिएको हुनुपर्छ, आरती हुनुपर्छ, गुरुको आरती घर घरमा। घरलाई मन्दिर बनाउनुहोस्, घरमा पूजा आरती, घर पवित्र शुद्ध, भोजन पवित्र बनाउनुहोस्, तब नै हाम्रो सुखमय जीवन, स्वर्गमय जीवन, धन्यमय जीवन भन्छ भन्दै।